भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सार्वजनिक यातायातको भाडा समायोजनबारे सरकारले चाँडै निर्णय लिने बताएका छन्। आज मन्त्रालयमा चाडपर्व लक्षित सार्वजनिक यातायात व्यवस्थापन गर्ने सम्बन्धमा बसेको बैठकमा उनले अहिले भाडा समायोजनको विषय मुख्य रहेको भन्दै छिट्टै निर्णय लिने बताएका हुन्। मन्त्री दाहालले सार्वजनिक यातायातको भाडा समायोजन प्याकेजमै गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्।
एउटा कार्ड जस्तो बनाउन सक्ने गरी, प्लास्टिक राखेर कम्ती पनि कार्ड जस्तो बनाउन सक्ने गरी त्यो रसिदलाई नै फोटो र क्युआर कार्ड सहितको बनाउने एउटा अप्सन यो। दोस्रो अप्सन भनेको अस्थायी बनाउने, त्यो सुरु पनि भइसकेको छ। अहिले बागमतीसँग कुरा भएको छ, हामीलाई धेरै प्रेसर भनेको बागमतीमा छ। बागमतीको यातायात मन्त्रालयसँग कुरा भइरहेको अवस्था छ, उहाँ तयारीमा पनि लागिराख्नु भएको छ।
मन्त्री दाहालले इन्धनको मूल्य घटबढ भए अनुसारको अटोमेटिक समायोजन गर्नु बारेमा छलफल भइरहेको बताए। चाडपर्व लक्षित यातायात सेवालाई सहज बनाउन अग्रिम टिकट खोलेर सहजता प्रदान गर्न पनि सम्बन्धित निकायहरूलाई उनले निर्देशन दिए। मन्त्री दाहालले बढीभन्दा बढी यात्रुलाई सुविधायुक्त ढङ्गले यातायात सञ्चालन गर्ने गरी सरकारले काम गरिरहेको पनि जानकारी दिए। मन्त्री दाहालले सवारी दिन बाँकी चालक अनुमति पत्र लाइसेन्स करिब 21 लाख लाइसेन्स सङ्घ सरकारले नै छापेर दिने र बाँकी प्रदेश सरकारले गर्ने बताए। उनले लाइसेन्सको समस्या समाधानका लागि कोशी प्रदेश सरकारले अस्थायी कार्डको व्यवस्था गरी काम सुरु गरिसकेको भन्दै अन्य प्रदेशमा तत्कालका लागि अस्थायी कार्डको व्यवस्था गर्ने गरी सरकार अघि बढिरहेको बताए।